हामी नेपाली आफूलाई धेरै गरिब सम्झन्छौं, तर विश्वको सबैभन्दा धनी देश अमेरिकामा पनि अहिले गरिबी नियन्त्रणभन्दा बाहिर गइरहेको छ। अमेरिकामा 4 करोड भन्दा बढी मानिस गरिबीको रेखामुनि बाँचिरहेका छन्। 50 वर्ष पहिलेको तुलनामा अहिले यहाँको गरिबी दोब्बर भएको छ। यहाँको गरिबीले मानिसहरूलाई तीव्र रूपमा शिकार बनाइरहेको छ। अमेरिकामा धेरै मानिसहरूले सामाजिक सुरक्षा पाएका छैनन्। पूर्वाधारका हिसाबले निकै कमजोर र खानीको भग्नावशेषका रूपमा रहेको अमेरिकाको एपलेसिया क्षेत्रका धेरै मानिसहरू दैनिक उपभोग्य सामान किन्नका लागि फुड स्ट्याम्प अर्थात सरकारले दिएको खाद्य कुपनको भर पर्ने गरेका छन्। कैयौं अमेरिकीहरू समयमै भाडा तिर्न नसकेका कारण घरबाट निष्कासित भइरहेका छन्। उनीहरू बस्ने ठाउँको अभावमा गाडीमा सुत्न बाध्य छन्। लस एन्जलसमा घरबार विहीन व्यक्तिहरूको ठूलो संख्या छ। यहाँ घरबार विहीन बालबालिकाको संख्या पनि अप्रत्याशित रूपमा बढिरहेको छ। यो संख्या अहिले 15 लाख पुगेको छ, जुन 1930 को महामन्दी भन्दा पनि 3 गुणा बढी हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारको सबैभन्दा ठूलो अर्थतन्त्र र सम्पन्न राष्ट्र अमेरिकाका गरिबहरूको अवस्थाका बारेमा विशेष चर्चा गर्नेछौं। दक्षिण क्यालिफोर्नियामा सान डियागोको खाडीबाट सूर्योदय हुन्छ। मुख्य सडकसँगै जोडिएको पार्किङ स्थलबाट 54 वर्षकी मारियाको दिनचर्या सुरु हुन्छ। मारिया जस्तै यो निशुल्क पार्किङमा 30 जना अन्य व्यक्तिहरू पनि आफ्नो गाडीमै रात बिताउने गर्दछन्। तीमध्ये धेरैजसो मानिसहरू जागिरदार छन्। केही सुरक्षा गार्ड छन् भने केही उबर चालक छन्। केही त सरकारी अधिकारी र कम्प्युटर प्राविधिक पनि छन्। मारिया भने सरसफाई र मर्मत सम्भारको काम गर्छिन्। हप्तामा 7 दिन काम गर्ने उनी निकै थकित हुन्छिन्। उनीहरूको सहायताका लागि एउटा संस्थाले यहाँ पिउने पानी, पोर्टेबल टोयलेट र सानो किचनको व्यवस्था गरिदिएको छ। विगत केही वर्ष यता क्यालिफोर्नियामा घर भाडा यति धेरै बढेको छ कि 1500 युरो तलबबाट मारिया भाडा तिरेर बस्न सक्दिनन्। उनी ती मध्यमवर्गीय अमेरिकीमा पर्छिन् जो विगत केही वर्ष यता गरिबीको चपेटामा परिरहेका छन्। बाहिरबाट हेर्दा अमेरिका धेरै शक्तिशाली र महान बनिसकेको छ। सन् 2008 को मन्दीपछि अमेरिकाको समग्र आर्थिक अवस्था पहिले यति धेरै मजबुत भएको थिएन। यहाँ विकासले पनि रेकर्ड तोडेको छ। बेरोजगारी पनि ऐतिहासिक रूपमै घटेको छ। यहाँ अहिले बेरोजगारी 4% भन्दा पनि कम छ। यसको सम्पूर्ण श्रेय तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले आफैलाई दिएका थिए। तर ट्रम्पको यो दावीका बावजुद अझै पनि अमेरिकी सपना धेरै टाढा देखिएको छ। यहाँका 4 करोड मानिसहरू गरिबीको रेखामुनि छन् र लाखौं निम्न वर्गका मानिसहरू गरिबीबाट माथि उठ्नका लागि कडा मेहनत गरिरहेका छन्। त्यसो त अमेरिकामा रातारात बेघर हुनु कुनै अनौठो कुरा होइन, किनकि यहाँको प्रणाली नै त्यस्तै छ। मतलब यहाँको कानूनले गरिबमाथि सहानुभूति देखाउँदैन। केही राज्यमा घर भाडा दिन ढिलो भयो भने तत्काल प्रहरी लगाएर घर खाली गराउँछ। कंकाल बनेका यी अमेरिकीका लागि स्वास्थ्य सेवा अधिक महँगो हुँदै गएको छ। खाना र औषधि दुवै एकसाथ जुटाउन निकै कठिन छ, किनकि दुई मध्ये एक मात्रै जुटाउन पनि यहाँ धौधौ हुन्छ। दक्षिण क्यालिफोर्नियामा रहेको सान डियागोमा वर्षको 300 दिन गर्मी हुन्छ र जताततै समुद्रको किनार जस्तै देखिन्छ। यो अमेरिकाको गतिशील शहर मध्येको एउटा हो। यहाँ बेरोजगारी छैन, तर यहाँको जीवन सहज हुने भनेको काम गर्न सकुन्जेल मात्रै हो। यसको उदाहरण हुन् एरिक, जो कुनै समय एक सफल कम्प्युटर इन्जिनियर थिए र महिनाको 7000 युरो कमाउँथे। तर अहिले 53 वर्षको उमेरमा उनी आफ्नो कारमा एक्लै रात बिताउने गर्दछन्। सित्तैमा खाना जुटाउनका लागि उनले पिज्जा पसलेसँग मित्रता गाँसेका छन्। एरिक त्यहाँ हरेक दिन बिक्री नभएका पिज्जाका टुक्रा लिन आउँछन्। एरिक पनि त्यही पार्किङमा सुत्ने गर्दछन् जहाँ सफाईकर्मी मारिया बस्ने गर्छिन्। उनले यसरी पिज्जा ल्याउँदा उनका छिमेकी पनि धेरै खुसी हुन्छन्। आफ्नो पुरानो जीवनमा एरिक धेरै काम गर्थे, तर 4 वर्ष पहिले उनलाई मुटुमा समस्या हुन थाल्यो। त्यसपछि उनले काम गर्न सकेनन्। 6 महिनासम्म बेरोजगारी भत्ता पनि प्राप्त भयो, तर त्यसपछि डाक्टरको चक्कर लगाउँदा लगाउँदै उनले आफूले कमाएको सबै सम्पत्ति सिध्याए। अहिले उनी सानोतिनो काम गर्ने प्रयास गरिरहेका छन्। रातको 9:30 बजे पार्किङको ढोका बन्द हुन्छ। त्यसपछि कुनै पनि कार त्यहाँ प्रवेश गर्न पाउँदैनन्। राति त्यहाँ कुनै गार्ड बस्दैनन्। आजसम्म कुनै घटना त भएको छैन, तर पनि मारिया सतर्क भएर आफ्नो कारमा रात बिताउने गर्छिन्। मारिया नजिकै एरिक पनि आफ्नै कारमा सुत्छन्। उनको पहिलेको आरामदायी जीवनभन्दा अहिलेको जीवन निकै कष्टपूर्ण छ। अमेरिकाको अर्को प्रान्त यो भन्दा पनि क्रूर छ। त्यो प्रान्त हो वासिङटन डीसी नजिकै रहेको भर्जिनिया।
यसको राजधानी रिचमन्ड कुनै समय औद्योगिक सहर थियो। अहिले यहाँका एक चौथाइ मानिस गरिबीको रेखामुनि बाँचिरहेका छन्। रिचमन्डमा मात्रै प्रत्येक वर्ष भाडामा बस्ने 3000 मानिसलाई समयमा भाडा नतिरेको आरोपमा घरबाट निकाल्ने गरिन्छ। भर्जिनियामा भाडामा बस्नेहरूका लागि कडा कानून छ। भाडा दिन 5 दिन ढिला भयो भने घरधनीसँग आफ्नो घर खाली गराउने अधिकार छ। उनीहरूका लागि एक हप्ताको समय दिइन्छ, अन्यथा उनीहरूलाई जबरजस्ती घरबाट निकाल्ने गरिन्छ। एक दिनमा प्रहरीले यो सहरका कम्तीमा पनि 10 घर खाली गराउने गर्दछन्। त्यही कारण सहरका सस्ता होटल यसरी घरबाट निकालिएका मानिसले भरिएका हुन्छन्। उनीहरू केही दिनसम्म यही होटलमा बस्ने गर्दछन्। अमेरिकामा हरेक दिन 6300 मानिसलाई भाडामा बसेको घरबाट निकाल्ने गरिन्छ। सहरमा बस्ने ठाउँ खोज्नु सबैभन्दा ठूलो चिन्ताको विषय हो। यो त भयो अमेरिकी सहरको कुरा। अमेरिकाको एउटा ग्रामीण क्षेत्र यस्तो छ जहाँ पेट भर्न पनि कठिन छ। यो एपेलेसियन पहाडी क्षेत्र हो जुन देशको पूर्वी भागको केही प्रान्तमा फैलिएको छ। कुनै समय यो क्षेत्र कोइला उत्पादनका लागि प्रसिद्ध थियो, तर अहिले यहाँका लगभग सबै खानी बन्द भएका छन्। मुख्य रूपमा सेतो छाला भएका अमेरिकीहरू यो क्षेत्रमा रहने गर्दछन् र यो देशको सबैभन्दा गरिबहरू बस्ने क्षेत्रका रूपमा लिइन्छ। गर्मीका दिनमा एउटा खाना बोकेको ट्रक रोएनोकको प्रतिबन्धित इलाकामा आउने जाने गर्दछ। यसले दैनिक करिब 200 जनालाई निशुल्क खाना बाँड्छ। यहाँ रहने धेरैले एक छाक मात्रै खाना खाने गर्दछन्। यहाँका धेरै बासिन्दालाई अमेरिकी सरकारले खानाका लागि कुपन बाँड्ने गर्दछ। त्यसैको भरमा जीवन बिताउनेहरूको यहाँ कमी छैन। परिवार संख्या र आम्दानीको आधारमा खाद्यान्नको कुपन बाँड्ने गरिन्छ। सामान किन्दा त्यो कुपनले क्रेडिट कार्डले झैं काम गर्छ। तत्कालीन राष्ट्रपति ट्रम्प यो खाद्य कुपनको राशि कटौती गर्न चाहन्थे, तर यहाँका 80% मानिसले ट्रम्पलाई नै भोट दिएका थिए। ट्रम्पले जितेपछि पनि यहाँको गरिबीमा कुनै सुधार आएको छैन। यहाँ प्रत्येक वर्ष एउटा एनजीओले निशुल्क स्वास्थ्य जाँच गर्ने गर्दछ। त्यसको फाइदा उठाउनका लागि मानिसहरूको अनौठो भिड लाग्ने गर्दछ। उनीहरू पालो पाउन त्यहाँ रातभर जागराम बस्ने गर्दछन्। अहिलेसम्म पनि 2 करोड 80 लाख अमेरिकीसँग स्वास्थ्य बीमा छैन। अमेरिकामा स्वास्थ्य शुल्क विश्वकै महँगो शुल्कभित्र पर्ने गर्दछ। यहाँको ठूलो जनसंख्या त्यो खर्च धान्न सक्ने अवस्थामा छैन। अब चर्चा गरौं अमेरिकाको मात्रै नभएर संसारकै सपनाको सहर हलिउड रहेको लस एन्जलस सहरको। अहिले यो सहर अमेरिकाका घरबार विहीनहरूको राजधानी बनेको छ। विगत केही वर्ष यता यहाँ घरबार विहीनको संख्या 33,000बाट बढेर 59,000 पुगेको छ। सहरका गगनचुम्बी भवनको छायामा अमेरिकी सपनाको कालो पक्ष स्पष्ट देख्न सकिन्छ। जति बेला मन लाग्यो त्यति बेला घरधनीले भाडा बढाउने गर्दछ, तर त्यस अनुरूप तलब वृद्धि भएको छैन। मतलब महँगी र तलब वृद्धिको अनुपात मिल्न नसक्दा यहाँ घरबार विहीनको संख्या दिनदिनै बढिरहेको छ। केही सहयोगी हातहरूले यहाँका घरबार विहीनहरूका लागि काठका ससाना घर बनाइदिने योजना ल्याएका छन्, तर महानगरका मेयरले सडक पेटीमा यस्ता घर बनाउन रोक लगाएका छन्। संसारको ठूलो अर्थतन्त्र अनि महाशक्ति राष्ट्रको पदवी पाएको अमेरिकामा पनि अहिले 4 करोड भन्दा धेरै मानिस गरिबीको रेखामुनि बाँचिरहेका छन् भने घरबारविहीनको संख्या दिनदिनै वृद्धि भइरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।